बाबा, आज बिदा छ, आज बिहान ढिँडो पकाएर खाऊँ न।
गुड मर्निङ। ढिँडो खाने हो?
ढिँडो खाने।
ल जाउँ ढिँडो पकाउनु जाउँ ल।
हस्,
त्यसो हेलो बाबु, आज ढिँडो खाने भन्नुहुन्छ त?
हेलो। हो, ए आज
हो,
ढिँडो खानालाई अनि तरकारी के छ त?
बिदा। तरकारीमा बारीबाट मुला लिएर आउँछु नि अहिले।
मुला ल्याउने? मुला र ढिँडो हुन्छ त छोरा? मुला तरकारी ढिँडो।
हुन्छ हुन्छ।
ल
हो, त्यहाँ मुला छ।
हेलो,
आजभोलि बिदा छ।
मुला टिप्दै
मुला टिप्न।
मुला आजको तरकारी आलु मुला। त ढिँडो मात्रै फेरि बासी भात छैन, भात नपकाउने के पकाउने के गर्ने?
नपकाउने ढिँडो कस्तो मिठो थियो।
त्यो त बासी भात छैन नि आज, ढिँडो मात्रै पकाएर हुन्छ।
हुन्छ हुन्छ
ल ठिक छ त्यसो भए। ल म मुला टिपेर लिएर आउनु बारीबाट, पखालेर लिएर आउनु।
म जान्छु।
अनि फेरि
हुन्छ। मसेरा नै हाल्नुपर्छ मुलामा, मसेरा नै हाल्ने, सब मिसाएर पकाउने,
मसेरा नि हाल्ने, सबै मिसाएर पकाउने
मिक्स गरेर मिठो हुन्छ।
झन् मिठो हुन्छ।
हो र? मिठो हुन्छ? मिठो त हुन्छ नि। ढिँडोलाई फेरि झोल चाहिने अनि ग्रेभी होला नि त, राखौँ त ल, राखौँ, हालौँ ल, ठिक छ, हालौँ हालौँ।
ग्रेभी भए मात्रै हुन्छ।
ढिँडोलाई त ग्रेभी टाइपको त नि झोलसँग मजाले मिठो मिठो हुन्छ नि। आलु मुला मस्यौरा मिक्स गरेर तरकारी यहाँ पकाउन सुरु हुँदैछ। अब पाकेपछि अनि हामी ढिँडो पकाउन सुरु गर्छौँ। के हुँदैछ?
खेल्दै।
खेल्दै गेम खेल्दै।
गेम खेल्दैछौँ हामी।
ल ल म चाहिँ अब यहाँ ढिँडो पकाउन सुरु गर्न। तरकारीहरू यो तरकारी पाक्दैछ यता आलु मुला, यता अब पानी तात्यो। अब म यहाँ ढिँडो पकाउन सुरु गर्छु। यहाँ पिठो छ, सुरु गर्छु है त।
बाबा ढिँडो पाक्यो?
हजुर ढिँडो पाक्यो, अब लगभग लगभग पाक्यो।
ढिँडो पाक्यो?
त्यो भोक लागिसक्यो र?
हजुर,
भोक लागिसक्यो नि, पाक्यो।
भोक त लागेको छ अलिअलि, त्यही भएर पाक्यो।
देख्यो देख्यो, ल पाक्यो।
देखियो।
पाक्न अब लगभग लगभग 1-2 मिनटमा पाक्छ अब।
ए
ल पाक्न लाग्यो भने अब ढिँडो पाकिहाल्यो।
हजुर,
ढिँडो पाक्यो, तरकारी पकाएँ, ढिँडो पकाएँ। अब मामु काम भनेको अचार बनाउनु चाहिँ मामु काम।
अचार
त्यो टमाटरको हामीलाई बनाउनु,
अनि गोलभेडाको मलाई
गोलबेडाको बाबुलाई अलिक पिरो पिरो टिमुर सिमुर राखेर, धेरै बनाउनु पर्दैन, एउटा दुईवटा टक्क बनाएर
खोर्सानी पनि थियो।
हजुर,
त्यो बनाउनु। अनि बिस्तारै अनि खाउले तरकारी छड्किहाल्यो, यसलाई यता राखेर पोलेको छ।
ढिँडो पाक्दै गर्छ।
ढिँडो पाकिसक्यो भन्दा पनि हुन्छ, यसलाई तरकारी चाहिँ छड्किहाल्यो नि,
त्यो छर्क्यो अनि पोलेर स्ट्यान्ड राख बाबु, जाऊ त्यहाँ।
छड्किसक्यो त्यसो छड्किहाल्यो। त्यो फुलफाल गरेर गरेपछि ठिकै हुन्छ। गोलभेडा पोलिँदैछ, यहाँ पिन्नलाई रेडी भइँदैछ।
घाम ताप्नु पर्यो अब त मैले मुढालाई, अब घाम ताप्नु पर्यो मुढालाई मैले।
हजुर घाम ताप्नलाई मुढा ल्याएको, अब खाने बेलामा
हजुर, अब एकछिन घाम ताप्नु।
एकछिन घाम तापेर खाने, सेलाउला नि त ढिँडो, फेरि ढिँडो सेलाउला नि त, फेरि सेलाउँदैन।
हजुर हजुर, सिलाउँदैन, एकछिन बसौँ।
अन्त एकछिन बसौँ अनि फेरि हुँदैन त, उयो अगाडि बसौँ न, यता बसौँ होइन, यता बसौँ एकछिन अनि फेरि है त हुन्छ
हुन्छ हुन्छ हुन्छ।
होइन। अब लगभग लगभग सबै रेडी भयो, अब खानुपर्छ। अनि छोरा घाम ताप्ने भन्ने मान्छे त भित्र आइसकेको रहेछ त,
ए हेर्न आएको।
हेर्न आएको। ल ठिकै छ, हेरौँ हेरौँ। ल बसेर रेडी भएपछि खानुपर्छ अब। बाबु ढिँडो पाक्यो, ल अब खानालाई रेडी भयो नि त।
हस्,
ल अब हात धोराम, हात धुनु पऱ्यो मजाले साबुन लाएर। रेडी हुँदैछ, तयार हुँदैछ, खानु त पऱ्यो, अब तयार गर्नु पऱ्यो, खानु पऱ्यो।
परिहाल्यो।
मामु के पानी तयार गर्दै अनि हाल्दै ल तयार गरौँ, खाम खाम।
पानी हाल्दैछु म।
के अब आज यस्तै त छ नि, यता ढिँडो भयो, यता आलु मस्यौरा विथ मुलाको तरकारी, सलाद चाहिँ मुलाकै छ, यता यो पिरो अचार हामीलाई, उता गोलभेडाको अचार बाबुलाई। ल खाम खाम खाम। मिठो छ छोरा?
मिठो छ, धेरै मिठो।
सुरु भयो खानालाई?
सुरु भयो, सुरु भयो।
हजुर सुरु भयो हो र? खै है, ल ठिक छ। ल मामा मिठो छ?
मिठो छ,
मिठो छ? ल
धेरै मिठो।
मिठो छ छोरा?
मिठो छ, मिठो छ।
मिठो छ मामा? ल ल खाम ल। खाइँदैछ?
खाइँदैछ, पुग्यो।
पुग्यो? ल अब नपुगिने सकिहाल्यो, भोलि खाउँला हुँदैन?
हुन्छ,
खाइयो मामु?
खाइयो यहाँ धेरै खाएर भाँडा माझ्नु
खानु ढिँडो नि अनिखेरि रास रासै खाएको छ अनिखेरि
धेरै खाइयो है।
त्यही हो। ल खाएर भाँडा माझ्नु सुरु। खाइयो?
खाइयो।
ओके घाम तापिरा।
घन्टातिर।
मामु मामु नि
हजुर भाडामा हजुर आइसक्यो।
खाइयो ढिँडो खाइयो खाइयो।
खाइयो।
घाममा बसौँ। आज फेरि घाम पनि राम्रो छैन,
आज त
अलिक पारिलो घामै छैन आज, तातो घाम बैठेको हुन्थ्यो।
राम्रो छैन भने
चिसो चिसो हुन्छ, पारिलो घाम भयो अलिकति।
पारिलो हो।
पारिलो भनेको तातो भनेको क्या।
ठिकै छ क्या आज।
ए मन्दन के गर्दै हो? काउली काउली टिपेर के गर्ने त्यो? के गर्ने काउली टिपेर? अलि 500 त है, अलि 500 टिपेर ल्याउनु, 500।
500 टिपेर।
होइन त्यो काउली ल्याएर होइन, अनि फेरि सबै काउली टिप्ने, अनि यसरी नै यो के अरे ऊ बनाउने क्या, चाना के सुकुटी सुकाउने, सुकाउने सबै त्यो ल्याएर सबै सुकाउने।
हजुर। ए सुकाउने। हजुर हुन्छ।
यहीँबाट खिचौँ न, यहाँ ल्याएर मजाले पखाल्ने होइन, पखालेर अनि सुकाउने।
सुकाउने पछि बनाउने।
आयो काउली,
हेर्छु।
ल ठिकै छ। अब टक्कै यसलाई उलिएर आउने।
कोठै खाली छैन हजुर यस्तो।
यसलाई त दुईवटा दुई तिनवटा छ होला कि कतिवटा छ?
त्यो कहाँ हुन्छ अब, यसले टक्कै यसलाई त तातो पानीमा पखाल्ने, तातो पानीमा पखालेर अनि तातो पानी पखालेर सुकाउने 2-3 दिन।
अलि पाउने दुई तिन दिन पाउने।
ल अब काउली काटेर पानी तातेर तातो पानीमा मजाले पखालेर सुकाउने होइन। ल काटौँ काटौँ। ल पात पनि राखौँ, भोलि पर्सि फेरि टक्क खान स्वाद हुन्छ क्या, स्वादिलो हुन्छ नि त।
स्वादिलो
कुन
सुवादिलो।
ल है त, यत्तिको भयो। यो पहिलाको अस्ति सुकाएको हो, यो आज पखालेको, यता अलिअलि बाँकी छ। यो सबै पखालेर हामी यसरी सुकाउँदैछौँ है त। यो होमवर्क सुरु अब
होमवर्क सुरु
आउँछ नि, ल आउने जति बिस्तारै गरौँ, नआउने जति सोधौँ।
आउँछ। हस्
अलि अक्षर चाहिँ राम्रो बनाएर, ह्यान्डराइटिङ राम्रो बनाएर गरौँ।
अक्षर चाहिँ राम्रो भयो।
त्यो सर्टको बटन फुस्किएको छ, के गरेको थियो? लुगातिर पनि ध्यान दिउँ चिसोमा।
ढिँडोले आयो होला।
त्यत्रो ढिँडो खाएर पनि पुगेन, त्यत्रो ढिँडो खाएर पनि पुगेन।
हजुर अब त एकछिन एकछिन त के अरे चौचौ खाने अब एकछिन।
ल त्यत्रो छ पास्ता खाजा खोइ चाहे त्यसो पुग्छ पुग्छ पुगिहाल्छ नि, धेरै के गर्नु, यति भए पुगिहाल्छ नि।
चाहियो नि अन्त बिहा है।
कम छ त यहाँ, पुग्दैन, पुगिहाल्छ नि।
खै यति थोरै।
यति थोरै त्यत्रो छ, अनि फेरि
के तातो पानी हाल्ने चिसो हाल्ने कि लगाउँछु?
त्यति त्यत्रो छ अहिले। त्यो फुल्दाखेरि कति हुन्छ? फुल्दाखेरि धेरै हुँदैन
चिसो हाल्ने तातो हाल्ने पानी
के पानी अलिअलि पखाल्नु, पखाल्ने हाल्नु,
के गर्ने?
पखाल्नु।
पखाल्ने होइन?
अब के गर्ने हो?
हजुर ए काउली सुकाउनु लगाएको पखालेर, यो काउली अहिले यसरी सबै पखालेर सुकाएपछि, यो अस्ति सुकाएको भयो, यो अहिले सुकाएको, यो अहिले सुकाएपछि त्यो पछि भोलि पर्सि तरकारी नहुँदाखेरि टक्क भिजाएर तरकारी पकाएर खानुहुन्छ क्या बाबु।
के गर्ने हो? पखालेर काट्छु। हजुर हजुर
त्यही भएर यसरी पखाल्दै सुकाउनु।
हजुर।
भोक त लागेको छैन नि।
छैन।
पास्ता पाक्दैछ, अनि पास्ता पाकेपछि पास्ता खाने हुँदैन।
हुन्छ।
चिया पनि त्यहाँ
खै टेस्ट गरेर
ल खाम खाम, मिठो छ?
बाबुको चिया यो छ।
मिठो छ, धेरै मिठो छ, धेरै मिठो छ।
मिठो छ, अलिअलि हाल्नु न, जुन जुन होइन धेरै मिठो छ। मलाई पनि एक दुई टुक्रा अचार हाल्नु, अनि फेरि ठिक्कै हुन्छ।
ल रातो रातो मिठो हुन्छ। पानी पनि चाहियो नि फेरि।
मिठो छ नि?
मिठो छ
मिठो छ चिज पास्ता।
चिज पास्ता।
ल खाम ल खाम, सक्यो।
खाइयो।
जिउदैन अलिकति औषध लिन जानु पर्ला हौ।
बेलुका जान्छु।
अहिले एकछिन 4 बजीतिर गयो हुन्छ। पुग्यो छोरालाई? हजुर पुग्यो, मिठो थियो नि?
मिठो थियो।
ल ल,
अझै
अहिले भात पकाउनुभन्दा अगाडि 4 बजीतिर गयो भने खुल्या हुन्छ नि, त्यतिखेर गयो हुन्छ।
होइन, अहिले बेलुकालाई खाने त छ
अझै
अझै अझै छ,
नि त। अनि
अझै अब पकाउनु पर्छ अब। हजुर
बेलुकालाई खाने अहिले खाने हो तपाईँ?
अहिले खाना त एउटा छ होइन, बेलुकालाई खाना होइन अलिक किन त्यो
अनि बेलुकालाई खाना त बेलुका ल्याउनु भयो।
अझै चिज छ भनेको।
साँझ जाने के होइन, औषध लिँदैन भने मलाई यहाँ जिउ भयो एकदम गाह्रो भयो क्या, त्यही भएर।
ए
पास्ता भोलि पकाइदिउँला नि, आजलाई भइहाल्यो नि है।
हुन्छ।
के हो घाममै बसिरहने अब?
म चाहिँ शीतल न।
एकछिन बसेर
घाँटी नै क्याप्प जिउसिउ सब दुखिरहेछ। जाने कोठातिर जाउँ अब,
चिसोदेखि जाने हो।
अब जाउँ अब।
हुन्छ।
हो के गर्दै हो?
हजुर, खेल्ने हो।
बेलुका के पकाउनु तर हो?
बेलुका।
अब बेलुका उ गर्ने हो, दाल पकाउने, सागमा झोल हाल्ने, ए सागमा झोल हाल्ने रे, साग भुट्ने दाल पकाउनु हुन्छ।
हजुर। हुन्छ।
हुन्छ, त्यही गर्ने।
आमा आउँदैन अब छैन, अब फेरि आलु सकिएको छ, अरूले अब आलु सालु ल्याउनु दाम छैन,
त्यो नि मिठो हुन्छ,
छैन।
पैसो छैन, पैसो होइन, पैसा छैन आलुहरू ल्याउनलाई।
मिठो हुन्छ त्यो पनि।
अब त्यो साग छ अलिकति, अलिकति दाल छ,
अनि मसँग त चाकु नि छ।
चाकु पनि छ, ल त्यो मिसाएर खाए भइहाल्छ नि होइन।
अचार पनि छ बिहानको।
त्यो अचार दाल पकाउँ होइन,
अँ
त्यो नि मिठो हुन्छ होइन।
दाल पकाउँ अनिखेरि साग भुटौँ हुन्छ नि, त्यही गरौँ न।
हुन्छ, भइहाल्छ।
हुन्छ।
अब यो काउली सुकेको छ, सुकेको काउली पकाउनु आलु चाहियो होइन, मेन कुरो आलु नै छैन होइन। यहाँ त आलु थियो नि त यहाँ, योभन्दा नि यो काउली चाहिँ बेला भएको छ अब,
दाम पनि
यो नि
यो चाहिँ यो पछिलाई हुन्छ, बेला त भइसक्यो होइन। यो कुहिया छैन, कहाँ कुहिन्छ सुकेको काउली यस्तो त नि, सुकुटी बनाएको काउली हो नि हौ।
राम्रै छ। होइन, कुहिया होइन, लाई होइन।
सुकुटीमा काउलीको चाहिँ के हुन्छ, मुलाको त चाना भने जस्तै काउली के हुन्छ,
अहिलेको नि खोइ चाना त होइन होला।
अलिक साह्रो जस्तै छ।
जे भयो भने सुकाएको काउली, सुकाएको काउली। ल त्यही गरौँ न त, भइहाल्छ नि।
सुकेको काउली हो यो।
टिका काउली।
सुकाएको मुलाकोलाई त चाना भन्छ होइन, मुला सुकाएकोलाई त्यही त।
जस्तो हुन्छ।
ल त्यही गरौँ अब, यो भ्लगलाई अब यहाँबाट एन्ड गरौँ होइन।
हुन्छ।
दाल पकाउँ, कालो दाल, मासको दाल पकाउँ, अलिकति साग भुटौँ, के कसो
मासु त
त्यही गर्ने।
त्यही गरौँ ल।
हुन्छ।
ल यो भ्लगलाई यहीँ एन्ड गरेर अर्को भ्लगमा दाल पकाएकोबाट सुरु हुन्छ हाम्रो अर्को भ्लग। हस् त नमस्ते, by.
Bye, see you in new next